तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी परमेश्वरका जनहरू, वचनले भन्छ सदा सर्वदा आराम हुनुपर्छ, सदा सर्वदा खुसी हुनुपर्छ, सदा सर्वदा के अरे विश्वासमा है बढेको हुनुपर्छ भनेर परमेश्वरको वचनले भन्छ है। र हामी वचन सुन्दाखेरि सबैजना ध्यान दिएर सुन्नेछौँ।
हालेलुया।
आमेन। अहिले हाम्रो मण्डली अब पछि अब व्यवस्थित हुन्छ।
आमेन।
अब यो हल्ला गर्ने बच्चाहरूलाई पल्लो साइड राख्ने, अनि हाम्रो माथि अफिस अनि सबै कुरा अब हुन्छ। क्रमशः प्रार्थना गरौँ। र आज तपाईँहरूको बिचमा म एउटा विश्वासी मात्र भएर हुँदैन, विश्वासीहरू हरेक अवस्थामा आशिषित, हरेक अवस्थामा सुस्वास्थ्य, हरेक अवस्थामा के अरे हरेक किसिमले बढेको हुनुपर्छ भन्ने सम्बन्धी आज वचन बाँड्न गइरहेको छु। र तपाईँले आज मसित उत्पत्तिको पुस्तक 30 अध्याय पल्टाउनुहोस्। उत्पत्तिको पुस्तक 30 अध्यायको म केही पद तल 25 पददेखि तल 43 पद वाचन गर्दैछु। यहाँ चाहिँ यसरी लेखिएको छ, याकूबको सम्पत्ति बढेको।
अहिले कुरा
अब तपाईँ र म कोही पनि सम्पत्ति आफ्नो घटेको चाहनुहुन्छ त? हिजो घर थियो, अब घर सर बेचेर कोठा बेसी भयो। हिजो गाडी थियो, गाडी नबेचेर अब सबै अर्काको गाडीमा चढ्ने भयो। अर्थात् त्यस्तो घटेको कोही चाहिँदैन, हैन? सबैजना आफ्नो सम्पत्ति बढेको चाहन्छन्। तसर्थ आज हामी यही बढ्ने कुरा, आशिषित हुने कुराको यो वचन छ। र तपाईँहरूले यहाँ हेर्नुहोस्, राहेलले योसेफलाई जन्माएपछि याकूबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्, मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु, मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहा छ। उत्पत्ति 30 अध्यायको 25 पददेखि 43 पदबाट हेर्दैछौँ है। तपाईँहरूले बाइबल पल्टाउनुहोस्। यदि बाइबल छैन भने ध्यान दिएर सुन्नुहोस्। आज अर्को दिन चाहिँ बाइबल बोक्नुहोस्। एउटा बाइबल पढ्न नजान्नेले नै बोक्यो भने पढ्न जान्ने हुन्छ। मैले धेरैचोटि सुनेको छु, विश्वासीहरू कति नपढेको मान्छे, प्रभु मलाई यो बाइबल पढ्न दिनुहोस् भनेर बाइबल बोकेको बोके बोकेको बोके गर्दा एक दिन तिनीहरू बाइबल पढ्न जान्ने भयो। आमेन।
आमेन।
त्यो पनि एक किसिमले आफ्नो विश्वासमा, आफ्नो पढाइमा बढेको है। अनि अर्को कुरा यहाँ यसरी लेखेको छ, तर लाबानले तिनलाई भने, ममाथि तिम्रो निगाह भए बस, पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला। याकूबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए, अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घर परिवारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? उनले भने, म तिमीलाई के दिउँ त? याकूबले भने, तपाईँ मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालको हेरचाह गरी चराउँदै रहनेछु र आज तपाईँका सबै बगालबाट थोप्ले र पेटारे भेडा र कालो थुमा र बाख्राहरू मध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याउँदै जान दिनुहोस्। मेरो ज्याला तिनीहरू नै हुन्। अनि तपाईँ पछि यस अनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मैले इमान्दारले मेरो निम्ति जफाफ दिनेछु। बाख्राहरूमध्येका थोप्ले र पेटारे नभए पनि जति थुमाहरूमध्ये काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरीको ठहरिनेछ। लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पेटारे र थोप्ले बोकाहरू र पेटारे थोप्ले बाख्रीहरू जसका सेता दाग थिए, हरेक काला थुमा लाबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मा लगाइदिए। तर याकूब र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे। अनि याकूबले चाहिँ लाबानका बाँकी बगालहरू चराउन लागे। तर याकूबले लहरे पिपल, हाँडे बदाम, चिनारका रुखहरूका भर्खर काटिएका हाँगाहरू लिएर तिनका सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खान आउने ठाउँमा बगालहरूका सामान्य तिनीहरूका पानी खाने ढुँडमा राखे। तिनीहरू पानी खान आउँदा त्यही मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामान्य मिसिने भएका हुनाले तिनीहरूले बच्चा पनि त्यस्तै छिर्के मिर्के पेटारे र थोप्ले बियाए। याकूबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लाबानका बगालका छिर्के मिर्के काला कालाहरूतिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती हाँगाहरूका सामु मिसाउन् भन्ने बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकूबले ढुँडमा ती बगालका आँखाकै सामुन्ने ती हाँगाहरू राखिदिन्थे। तर निर्धा बगालहरूका निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिन्थे। यसरी निर्धा जति लाबानका भए र बलिया जति चाहिँ याकूबका भए। यसरी याकूब अत्यन्तै धनी भएर तिनका ठुला ठुला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए। आमेन।
Amen.
परमेश्वरलाई धन्यवाद होस्।
Hallelujah.
यहाँ चाहिँ एकजना मान्छे, सामान्य मान्छे है, याकूब, उसको ससुराबाको सेवा गरेपछि उसले चाहिँ छोरी पायो है। अनि छोरी पाइसकेपछि उसले आफ्नो ससुराबाको सेवा गर्यो, सेवा गर्यो, सेवा गर्यो है। अनि पछि ससुराबालाई त ज्वाइँ साहबलाई के दिने भन्ने मतलबै छैन। अब हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, घटना एकदम रोचक छ। घटना एकदमै सामान्य जस्तो लाग्छ, तर एउटा सामान्य मान्छे, एउटा सामान्य है छोरी पाउने आशले कसैको सेवा गर्यो, छोरी त पायो, अब पाएर पनि केही भएको छैन, उन्नति भएको छैन, प्रगति भएको छैन। त्यो मान्छे भनेको यहाँ को थियो? याकूब, होइन? याकूबलाई परमेश्वरले कसरी आशिष दिनुभयो भन्ने कुरा यहाँ प्रश्न छ है। अवश्य पनि याकूब हामी भन्छौँ अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर। आमेन।
Hallelujah.
याकूबको परमेश्वर, इसहाकको परमेश्वर अर्थात् अब्राहमको परमेश्वर तपाईँ र मेरो पनि परमेश्वर हुनुहुन्छ। आमेन। अनि यहाँ परमेश्वरले त्यो एउटा गरिब याकूबलाई धनी बनाउनु भयो।
Hallelujah.
कसरी? उसको भेडा बाख्रा पालनमा, उसको ससुराबाको सेवा चाकरीबाट नै उसले चाहिँ आशिष पाएको छ है। र उसले ससुराबाको सेवा गर्यो, सेवा गर्यो, सेवा गर्यो, ससुराबाले मतलबै गरेन। अनि एक दिन त ससुराबालाई भन्यो, तपाईँले खोइ मैले तपाईँको सेवा गरेँ, तपाईँको चाकरी गरेँ, तपाईँको म नोकर भएर बसेँ, तपाईँले मेरो लागि केही सोच्नु हुँदैन भनेर भन्दाखेरि ससुराबालाई थाहा भएन, अर्थात् वास्ता भएन, ज्ञान भएन। तर त्यही याकूबले के भन्यो, मलाई थोप्ला पेटारे अब दिने, म भेडा बाख्रा तपाईँको चराइदिन्छु, जति थोप्ले र पेटारे हुन्छन् ती चाहिँ मलाई दिनुहोस् है ससुराबा भनेपछि ए हुन्छ हुन्छ भन्यो होइन। पछि याकूबले के गर्यो, ती भेडा बाख्रा प्रार्थना गर्दै गर्दै पाल्यो होइन, पानी खुवायो अनि चारो खुवायो अनि प्रार्थना पनि गर्यो, प्रभु मैले यो थोप्ले र पेटारे मेरो भागमा मागेको छु, यो अलिकति बढी होस् है भनेर उसले प्रार्थना गर्दाखेरि के भयो थाहा छ? परमेश्वरले अब त थोप्ले र पेटारे बच्चा मात्र दिनुभयो त्यो बाख्रा र भेडाबाट। आमेन।
Amen.
अनि के भयो पछि त होइन यसले के गरेर यस्तो गर्यो, ज्वाइँले उल्टा पो गर्यो भन्ने भयो होला।
Hallelujah.
मलाई लाग्छ याकूब परमेश्वरको मानिस भएको कारण उसले प्रार्थना गरेको हुनुपर्छ आफ्नो सम्पत्ति बढ्नको लागि, आफ्नो के अरे मान सम्मान अर्थात् त्यो आशिष आउनलाई उसले निरन्तर प्रार्थना गरेपछि के भयो, त्यसै हुन आयो। आमेन।
Amen.
हामी विश्वासीहरू है, हामी विश्वासीहरू जो पनि के चाहन्छौँ, सम्पत्ति बढेको चाहन्छौँ, जो पनि के चाहन्छौँ, हामी माथि भएको चाहन्छौँ होइन, जो पनि के चाहन्छौँ, हामी दिने भएको चाहन्छौँ।
Hallelujah.
तर कतिपल्ट हामी प्रार्थना गर्दैनौँ। प्रार्थना नगरेपछि के हुन्छ, हामी जस्ताको त्यस्तै एकदमै गरिब है, माग्नुपर्ने, कतिपल्ट त विश्वासी भएर पनि अलिकति नगर्नुपर्ने काम गर्नुपर्ने, त्यो कुरा आउँछ। तर निरन्तर आफ्नो श्री सम्पत्ति बढेको होस् भनेर प्रार्थना गर्ने हो भने याकुबको जस्तै हाम्रो पनि बढ्नेछ। आमेन।
हालेलुया।
चाहे तपाईँले भेडा बाख्रा पाल्नु भएको होस्, तपाईँको भेडा बाख्रा पलाएमा प्रभुले आशिष दिनुहुन्छ। चाहे तपाईँ अरू ज्याला मजदुरी काम गर्नुहोस्, तपाईँको ज्याला मजदुरीमा पनि आशिष दिनुहुन्छ। चाहे तपाईँ कुनै व्यापार बन्दोबस्त गर्नुहोस्, त्यो व्यापार बन्दोबस्तमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। आमेन।
आमेन।
अब कतिजना हाम्रो बुक सप तपाईँलाई थाहा छ, प्राय हामी खोल्दैनौँ, खोलेको भने त्यही अर्डर आएको बेला मात्र खोल्ने।
हालेलुया।
तर कहिले यस्तो तालले अर्डर आउँछ कि हामीले त्यो धान्नै नसक्ने गरी 4000 बाइबल, 5000 बाइबल अर्डर आउँछ। आमेन। वर्षभरिको एकैचोटि भाडा तिर्ने पनि आउँछ आशिष।
हालेलुया।
तर यसो हेर्दाखेरि त्यो काम देखिँदैन, केही देखिँदैन, तर त्यहाँबाट आशिष आउँछ। हामीले पहिले त्यहाँ हाम्रो बुकसपबाट आशिष आएकै कारण हामीले यो मण्डलीको जग्गा किन्न सफल भएको। हामीसँग पैसा थिएन है। अनि जब जब हामीले प्रार्थना गऱ्यौँ, प्रभु यो बुकसपबाट आशिष दिनुहोस् र हामीलाई प्रभुको काममा त्यसलाई खर्चनलाई, जमिन किन्नलाई, भवन बनाउनलाई मिलोस् भनेर हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरले त्यसै गरिदिनु भयो। आमेन। र तपाईँ अब जुनसुकै काम गर्नुहोस्, तपाईँको काममा आशिष मिलोस् भनेर तपाईँले निरन्तर प्रार्थना गर्नुपर्छ।
हालेलुया।
आज प्रार्थना गर्यो, ए उत्तर आएन, अब के प्रार्थना यस्तै रहेछ भनेर मुन्टो बटारेर बस्ने कति कतिको बानी हुन्छ, होइन त? ए यस्तै रहेछ, यो जति प्रार्थना गरे नि खै उत्तर आउँदैन भनेर कतिजना निराश होलान् विश्वासी भएर पनि, होइन? तर हामी विश्वासी, हामी निरन्तर प्रार्थना गर्ने, ढिलो उत्तर आए पनि छिटो उत्तर आए पनि हामी निरन्तर प्रार्थनामय जीवन जिउनुपर्छ। र हाम्रो आत्मिकी आशिषको लागि प्रार्थना गर्ने, हाम्रो आर्थिकी आशिषको प्रार्थना गर्ने, हाम्रो शैक्षिक उन्नतिको लागि प्रार्थना गर्ने, हाम्रो विश्वास बढोस् भनेर पनि प्रार्थना गर्नुपर्छ है।
आमेन।
र हामी सबै कुरामा बढेको हुनुपर्छ।
आमेन।
हिजो तपाईँ 5 वर्ष पहिले पनि त्यस्तै विश्वासी, 10 वर्ष पहिले पनि त्यस्तै विश्वासी है। अब भनौँ न, 10 वर्ष पहिले पनि तपाईँ कुरै काट्ने विश्वासी थियो, अहिले नै कुरै काट्नुहुन्छ भने के भयो? तपाईँको प्रगति भएको रहेनछ, होइन? म कति विश्वासी त्यस्ता देख्छु, मलाई अचम्म लाग्छ। जहिले मैले 10 वर्ष पहिले पनि कुरै काटेको सुन्थ्यो, अरू अरूको कुरा काट्ने कि नभएको कुरा लाउने, ए फलानाले तपाईँलाई यस्तो भन्यो भने उसको नभएको मान्छेको कुरा काटेर नभएको मान्छेको कुरा लाएर म सुन्नेलाई पनि आशिष हुँदैन, त्यो मान्छेसित पनि मेरो सम्बन्ध राम्रो हुँदैन। त्यो कुरा काट्ने है, त्यो के भएको? त्यो विश्वासमा नबढेको, जहाँको त्यही छ है, जहाँको त्यही छ। तर हामी बरु त्यस्तो नचाहिने कुरा त्यही छोडेर हामी उसको असल कुरा गर्न सक्छौँ, नराम्रो कुरा होइन त्यो कुरा। र हामी जब फिलिप्पीको पुस्तक 4 अध्यायको 13 पदमा हेर्दछौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सब कुरा गर्न सक्छु। प्रभुमा हामी आत्मिक रूपमा पनि बढ्न सक्छौँ, आर्थिक रूपमा पनि बढ्न सक्छौँ, विश्वासमा पनि बढ्न सक्छौँ, अनि सुस्वास्थ्य पनि पाउन सक्छौँ। आमेन।
हालेलुया।
तपाईँ 10 वर्ष पहिले विश्वास गर्नुभन्दा पहिले पनि बिरामी नै हुनुहुन्थ्यो, अहिले पनि बिरामी हुनुहुन्छ भने तपाईँले आफ्नो चङ्गाइको लागि प्रार्थना गर्नु भएन, अर्थात् तपाईँले आफ्नो चङ्गाइको लागि अरू कसैलाई प्रार्थनाको मद्दत माग्नु भएन। अनि के भएको छ? तपाईँको बिरामी जिउका त्यो भएको छ, होइन? जहाँको त्यही हुनुहुन्छ। तसर्थ यहाँ वचनले भन्छ कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्नु छु है। सबै कुरा भने परमेश्वरको महिमा हुने कुरा भनेको है, कुरा काटिने कुरा गर्न सक्छु भनेको होइन है, अरूलाई आशिष दिने कुरा, अरूको लागि के अरे राम्रो कुरा बोलिदिने कुरा हामी गर्न सक्छौँ भनेको है। अर्थात् परमेश्वरको वचन बोल्ने कुरा। आज हाम्रो प्रेम दाइले वचनबाट आशिष बाँड्नुभयो, पहिले उहाँ त्यत्तिकै आशिष बाँड्नुहुन्छ, अब वचनद्वारा आशिष बाँड्ने भयो। त्यो भनेको के हो? बढेको, विश्वासमा बढेको। उहाँ पहिले एकदमै डाक्टरले मारेको बिरामी, पहिले उहाँ चङ्गाइ भएर अब बिहेको सुसारमा हुनुहुन्छ। यो पनि के हो? विश्वासमा बढेकै हो, होइन? अब उहाँको परिवारले छोडेर गइहाल्यो, अब त्यस्तै बस्न गाह्रो भयो नि त, होइन? बुढाबुढी भएको राम्रो थियो।
अब हितोपदेश 16:3 भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजना सफल हुनेछन्। आमेन। हाम्रो योजना, कतिको योजना हुन्छ, काठमाडौँमा जग्गा किन्ने योजना छ होला, कतिको योजना छ होला गाउँमा जग्गा किन्ने।
हालेलुया।
त्यो योजना पनि के गर्नु पर्यो? हामीले प्रभुको हातमा सुम्पिदिनु पर्यो है।
आमेन।
प्रभु तपाईँकै हातमा राख्दछु, तपाईँले सहायता गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस्, तपाईँले मलाई बाटो देखाउनुहोस्, तपाईँले मलाई आशिषको ढोका खोलिदिनुहोस् भनेर जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले त्यसै गर्नुहुन्छ। आमेन।
आमेन।
र यही भनेको तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे।
हालेलुया। आमेन।
आफैले राख्ने होइन, अरूलाई सुम्पिने होइन, छोराछोरीलाई सुम्पिदिने, अर्थात् बुढीले बुढालाई, बुढाले बुढीलाई सुम्पिदिने होइन कि परमप्रभुले सुम्पिदिने। आमेन।
आमेन। हालेलुया।
अब तपाईँलाई भनौँ न, ल हामीलाई अब काठमाडौँमा जग्गा बनाउनु पर्यो भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ, ल यो जग्गा किन्ने जिम्मा बुढीलाई भनिदियो, सुम्पिदियो, कहिल्यै प्रभुलाई प्रार्थना गर्दैन भने त्यो सुम्पेको फाइदा होला त? जस्तो निमा बहिनीले भनौँ, निमा बहिनीले केही कुरा गर्नु खोज्नुभयो, ल उहाँको जापान जाने योजना छ अरे होइन, योजना त सरोजीलाई सुम्पेपछि के भयो? सफलै भएन होइन, सफलै भएन। तर त्यो योजना उहाँले प्रभुलाई सुम्पिदिएको भए के हुन्थ्यो? परमेश्वरले बाटो खोल्नुहुन्थ्यो। आमेन।
आमेन।
हो, कतिपल्ट हामीले यो कुरा नजानेर है, नजानेर हाम्रा योजना प्रभुलाई सुम्पिदियौँ भने प्रभुले सहायता गर्नुहुन्छ।
हालेलुया।
यदि प्रभुलाई सुम्पिएनौँ भने हामी असफल पनि हुन सक्छौँ है। अस्तिदेखि हाम्रो गुरुआमाले माथि थप्ने माथि थप्ने भने, अनि मैले प्रार्थना गरेँ, प्रभु यो तपाईँको इच्छा छ कि छैन, होइन, तपाईँले सहायता गर्नुहुन्छ कि गर्नुहुन्न भनेर मैले 2-4 दिन प्रार्थना गरेँ, धेरै त गरेन। त्यो 2-4 दिन प्रार्थना गर्दा यो हुन्छ भन्ने भयो। हुन्छ भनेपछि ल अब हुन्छ, प्रार्थना गरौँ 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 भनेपछि यो ढोका खोल्यो। आमेन।
आमेन।
यो ढोका कसरी खुल्यो भने ए लकडाउनबाट हामीले बचत गर्ने त्यो समूहबाट नै अलिअलि ल्याउन सक्यो अनि यो सुरु गर्न सक्यो।
हालेलुया।
अझै पैसा पुगेको छैन, हामी यहाँ भन्दैछौँ दाजुभाइलाई प्रार्थना, परमेश्वरलाई प्रार्थना गरिराखिरहेका छौँ, तर यो परमेश्वरमा सुम्पेको योजना हो हाम्रो। हामीले कसैमा व्यक्तिमा सुम्पेका छैनौँ, अर्थात् बुढीले ममा सुम्पेको, मैले उसलाई सुम्पेको छैनौँ, हामीले परमेश्वरलाई सुम्पेका छौँ।
हालेलुया।
परमेश्वरले सहायता गर्नुहुनेछ। आमेन।
आमेन। हालेलुया।
यसरी हामीले काम गर्ने हो। अनि यसरी काम गर्दा के हुन्छ? हामीले सफलता हात पार्छौँ है।
आमेन।
कतिपल्ट कतिजनाले ल न गुरुबा मलाई बिहे गरिदिनु, केटी खोजिदिनु भनेर मलाई योजना सुम्पन्छन्। अब म त के गर्नु, मेरो हातमा केही छैन, मैले प्रार्थना गर्छु। प्रार्थना गरेपछि अब परमेश्वरले त्यो ढोका पनि खोल्नुहुन्छ। आमेन।
आमेन।
एकजना दाइ उता बिचरा खोक्नादेखि उहाँको बुढी विदेश जाँदा नेपाल आउने बित्तिकै मरे अरे। बिचरा कति पास्टरहरूलाई भन्यो, भएकै छैन। तर मैले उहाँलाई भने, दाइ के तपाईँको योजना प्रभुलाई सुम्पिनु भएको छ? खै कसरी सुम्पिने कसरी सुम्पिने गुरुबा थाहा छैन, तपाईँ नै सुम्पिदिनु भन्नु। ल त्यसो भए म प्रार्थना गरिदिन्छु भनेर मैले त्यो दाइको लागि नै प्रार्थनासहित कुरा चलाइरहेको छु। अब परमेश्वरले उहाँको समयमा त्यो कुरा पुरा गर्नुहुनेछ। आमेन।
हालेलुया।
उहाँको समयमा जे कुरा गर्नुहुनेछ असल कुरा गर्नुहुनेछ, जे कुरा दिनुहुनेछ असल दिनुहुनेछ। आमेन। त्यो कुराकानी।
हालेलुया।
अब अर्को हितोपदेश 21:5 तपाईँले हेर्नुभयो भने लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। हितोपदेश 21:5 के भन्यो भने लगनशीलको योजनाहरूले लाभ गर्नेतिर उन्मुख गर्छ। लगनशील भनेको लागिरहने है, निरन्तर गरिरहने, एकदम इमान्दार भएर काम गर्ने हो भने हाम्रो योजनाहरू फाइदातिर उन्मुख हुन्छ अरे है, अर्थात् सफलतातिर लाभ गराउनेतिर उन्मुख हुन्छ। तर यदि हामीले हाम्रा योजनाहरू लगनशील भएर गरेनौँ भने हामी विफल पनि हुन्छौँ, हामीले लाभ नभएर घाटा पनि पाउन सक्छौँ। तसर्थ तपाईँ र म लगनशील भएर प्रभुको योजनामा आफ्नो काममा लागिरहौँ। आमेन। ल अब म अन्ततिर आउँदैछु।
हालेलुया।
हितोपदेश 14:23 भन्छ, सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुनै मात्र गर्ने चाहिँ कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ। अब सफल हुन चाहनुहुन्छ, तपाईँ बढ्न चाहनुहुन्छ भने के गर्नु पर्यो? परिश्रम गर्नु पर्यो, कडा परिश्रम है। महिनाको एक हप्ता काम गर्यो, 3 हप्ता सुतेर बस्यो भने के हुन्छ? त्यो मान्छेले कडा परिश्रम गरेन। महिनैभरि कडा परिश्रम गर्नुभयो भने तपाईँले सफलता पाउनुहुन्छ, तपाईँले आशिष पाउनुहुन्छ, तपाईँको हरेक कुरामा बढोत्तरी भएर आओस्। आमेन। तपाईँको हरेक कुरा बढेको चाहनुहुन्छ कि घटेको चाहनुहुन्छ?
हालेलुया।
घटेको।
बढेको। आमेन। जस्तो हिजो तपाईँ एसएलसी पास गरेको, अब +2 गर्ने, बिए गर्ने, एमए गर्ने, अनि त्यो के भयो?
हालेलुया।
बढेको भयो। अब हिजो क ख जान्नेसम्म भइसकेको थियो, अब त बिर्सेछ क ख पनि भन्यो भने के भयो? त्यो बढोत्तरी भएन। त्यस्तै हामी विश्वासीहरू हाम्रो आत्मिकी जीवनमा पनि बढोत्तरी हुनुपर्छ है। हिजो तपाईँ एकदम विश्वासमा कमजोर हुनुहुन्थ्यो भने अब तपाईँ विश्वासमा बलियो भएर आउनुपर्छ। हिजो तपाईँको घरमा होइन एकचोटि मात्र प्रार्थना हुन्थ्यो भने अब तपाईँको घरमा 3 चोटि 4 चोटि प्रार्थना हुनुपर्छ।
हालेलुया।
तपाईँ पहिले अलिअलि मात्र हो कि होइन, हो कि होइन, प्रभु छ कि छैन भनेर मात्र विश्वास थियो भने प्रभु पक्का छ, हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ भन्ने सम्मको विश्वास बढ्नुपर्छ।
आमेन।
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 अनि विश्वासको जीवनमा पनि तपाईँको रायोको दानाबाट बढ्दै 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 जानुपर्छ।
हालेलुया।
आमेन। यही कुरा परमेश्वरको वचनले भन्छ।
हालेलुया।
अनि मात्र तपाईँ र म सफल विश्वासी हुन्छ, तपाईँ र म आशिषित विश्वासी हुन्छ। र हितोपदेश 13:15 भन्छ, असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेइमानको मार्ग चाहिँ कठिन हुन्छ। अब असल समझदारी हुनुपर्ने है, राम्रो किसिमको बुझाइ, असल बुझाइ हुनुपर्ने के हो? एउटा विश्वासमा बढेको कुरा, सफलता पाएको कुरा। र जसरी यहाँ मैले सुरुमै भने नि, याकुबको जीवनमा आशिष आयो है, उसले गरेको काममा उसले आशिष आयो, पायो। तपाईँ र मैले पनि जे काममा हात हालेका छौँ, चाहे पढ्ने काम होस्, चाहे व्यापार गर्ने काम होस्, चाहे अरू नै जुनसुकै काम होस्, त्यो काममा बढोत्तरी हुनु पर्यो, त्यो काममा आशिष हुनु पर्यो है।
आमेन।
र तपाईँ हिजो अलिकति खुसी हुनुहुन्थ्यो भने आज तपाईँको खुसी बढ्नुपर्छ।
आमेन।
हिजो कहिलेकाहीँ यसो चर्च आउँदा मात्र आनन्दित हुनुहुन्थ्यो भने तपाईँ अब चर्च नआउँदा पनि आनन्दित भएर जानुपर्छ। आमेन।
आमेन।
त्यो चाहिँ के भयो? बढेको भयो है। प्रभुमा बढ्दैछ तपाईँको आनन्द, बढ्दैछ तपाईँको खुसी, रमाहट भन्ने हुन्छ हैन। तपाईँको प्रभुसँगको घनिष्ठ सम्बन्ध बढ्दैछ भन्ने हुन्छ। अनि अब अन्तिम पद हितोपदेश 12:28 छ, धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ। धार्मिकताको मार्गमा, सत्य मार्गमा के छ?
आमेन। हालेलुया।
जीवन छ है। यो धार्मिकताको मार्गमा, सत्य मार्गमा हामी बढ्नुपर्छ, हामी रहनुपर्छ। र त्यस मार्ग सँगसँगै अमरत्व छ है। धार्मिकताको मार्गमा मात्र के छ? अनन्त जीवन छ। अनन्त जीवन भनेको इटर्नल लाइफ है।
आमेन। हालेलुया।
र जसले विश्वासमा बढेको देख्न चाहन्छ उसले के गर्नु पर्यो? निरन्तर प्रभुको वचन पढ्नु पर्यो, निरन्तर प्रार्थना गर्नु पर्यो, निरन्तर सङ्गतिमा आउनु पर्यो है।
आमेन।
अब हिजो तपाईँ महिनाको एकचोटि मात्र प्रभु भोजमा आउनुहुन्थ्यो भने अब तपाईँ केही नभए नि दुई तिनचोटि त सङ्गति आएको हो भने तपाईँ विश्वासमा बढेको छ। तर अब पहिले त प्रभु भोजमा आएको थियो, अब 3 महिनापछि, 4 महिनापछि, 5 महिनापछि चर्च आउनु थाल्यो भने के हो? तपाईँ विश्वासमा सङ्गतिमा बढेको देखिँदैन। र परमेश्वरका जनको लागि परमेश्वरको यो वचन के हो? एउटा गाइडेन्स हो है। मैले अस्ति पनि भनेको थिएँ, कुनै कुरा हामीले एउटा मोबाइल किन्यौँ भने मोबाइलको भित्र एउटा सानो बुकलेट हुन्छ, त्यो मोबाइललाई राम्रोसँग चलाउनलाई। अनि तपाईँले राम्रो एउटा कम्प्युटर किन्नु भएन भने त्यो कम्प्युटर कसरी चलाउने भन्ने त्यस्तै एउटा बुकलेट दिया हुन्छ त्यो कम्पनीले। त्यस्तै तपाईँ हामी विश्वासीको जीवनलाई विश्वासमा बढाउनको लागि, आत्मिकी उन्नति तर्फ लैजानलाई, आत्मिकी प्रगतिमा धकेल्नलाई परमेश्वरले तपाईँ र मलाई यो परमेश्वरको वचन बाइबल दिनुभएको छ। आमेन। यो बाइबल फेरि तपाईँले पढ्नुभयो भने के हुन्छ?
आमेन। हालेलुया।
हाम्रो उन्नति हुन्छ, प्रगति हुन्छ, सफलता हुन्छ, आशिष हुन्छ, फलिफाप हुन्छ। तर यो बुकै पढ्नु भएन, यो बुकै सुन्नु भएन, यो बुक अनुसार हिँड्नु भएन भने के हुन्छ?
आमेन।
कामै छैन है, कामै छैन। विश्वासी जीवन जीवित छ कि छैन भन्ने कुरा के हुन्छ? जीवन त हो, अर्थात् जीवन त पाएको हो, तर त्यसले काम गर्दैन है। जस्तो कि कोही मान्छे बिरामी छ, बिरामी भएर प्यारालाइसिस भएको मान्छे हिँड्न सक्छ, कुद्न सक्छ? सक्दैन नि, सुतेको सुते गर्नुपर्छ। अर्थात् अर्काको सहाराले टोयलेट समेत अर्काको सहाराले जानुपर्ने हुन्छ। तसर्थ हामी विश्वासीहरू त्यो प्यारालाइसिस भएको जस्तो विश्वासी होइन, दिन प्रतिदिन विश्वासमा, विश्वासको म्याराथन पुरा गर्ने दौडमा हिँड्ने सक्ने हुनुपर्छ। आमेन।
आमेन।
यस्तो विश्वासी परमेश्वरले खोजिराख्नु भएको छ।
हालेलुया।
यस्तो विश्वासी तपाईँ र मलाई बनाउन चाहिराख्नु भएको छ। के तपाईँ र म त्यस्तो विश्वासी हुन चाहन्छौँ? अहिले अब तपाईँले वचन सुनेर आमेन भन्नुभयो, घर खाँदा जाँदा ए बाइबल पनि के हो, चर्च पनि के हो, जाउँ कि नजाउँ है भयो भने के भयो? तपाईँको विश्वास बढेन, घट्यो। ओहो, आज मैले चर्चमा यस्तो सुनेको थिएँ, अब त म घुँडा टेक्छु, अब म येशूको नाममा उपवास बस्छु भन्यो भने के भयो? अब म निरन्तर बिहान बेलुका सङ्गति गर्छु, प्रार्थनामा बढ्छु भनेपछि तपाईँ विश्वासमा बढेको हुन्छ, होइन?
आमेन।
तर तपाईँ विश्वासमा बढ्नु भएन भने के हुन्छ? तपाईँ विश्वासमा बढ्नु भएन भने अरू मान्छे पनि बढेको पनि सेलाएर आउँछ। तसर्थ हामी प्रार्थना गरौँ। यो वचन तपाईँको लागि मात्र होइन, मेरो पनि है। म जति विश्वासमा बढेको छु अझ बढ्नुपर्छ। तपाईँ जति विश्वासमा बढेको हुनुहुन्छ अझ बढ्नुपर्छ। आमेन।
आमेन।
तर तपाईँ विश्वासमा घट्नुभयो भने के हुन्छ?
हालेलुया।
परमेश्वरलाई दुःख लाग्छ है। अब वचन सुन्ने बेला तपाईँ कानमा है यसो त गर्दैन नि, तर यसो गरे जस्तै हुन्छ कुनै बेला। किन? विश्वासमा नबढेको कारण। तर कुनै बेला तपाईँ यसै गरेर बसे पनि चङ्ख भएर परमेश्वरको वचन सुन्न सक्छ। कसरी? विश्वासमा बढेको छ भने। आमेन। र आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ।
आमेन। हालेलुया।
सबैजना घुँडा टेक्नेछौँ र हामी सबैजना घुँडा टेकेर हामी सबै, चाहे बच्चा होस्, चाहे बुढो होस्, चाहे स्वस्थ होस्, चाहे बिरामी होस्, सबैजना विश्वासमा बढेको परमेश्वर चाहनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ, हामी घुँडा टेक्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सबैजना हामी विश्वासमा बढ्न सकौँ, सबैजनाले आशिष पाउन सकौँ, आत्मिकी आशिष, आर्थिकी आशिष, शारीरिक हिसाबले आशिष पाउन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी विश्वासमा अगाडि बढेको तपाईँ चाहनुहुन्छ।